जय मसीह। म पास्टर राजकुमार दाहाल। यो बिहानको समय परमेश्वरले तपाईहरुको जीवनमा घरमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। म प्रार्थना गर्नेछु। प्रभु येशू तपाई ख्रीष्टको नाउँमा अन्त बिन्ती प्रार्थना गर्छु। प्रभु अनन्तकालसम्म तपाई जीवनको अन्त हुनुहुने परमेश्वर, आत्मिकी जीवन हो प्रभु येशू। तपाई मानिसले येशूमा विश्वास गर्ने बित्तिकै प्रभु त्यसको अनन्त जीवन सुरु हुन्छ। हे मेरा परमेश्वर, मानिसले बिन्ती म गर्दछु प्रभु, जब अन्तको जीवन चाहिँ परमेश्वरसँग छ, अनन्त सङ्गति हो प्रभु, तपाईसँग सङ्गति हाम्रो विश्वास भएको पछि प्रभु यो संसारको सुरु हुन्छ। हे प्रभु, यो बिहानै पख तपाईँले हाम्रो सङ्गतिमा तपाईँ रमाउनु, हामीलाई रमावट बनाउनुहोस् प्रभु। हामी तपाईँसँग नजिक हुन्छौँ। यो बिहान सुन्दर दिन प्रभु, तपाईँको प्रभु देह मरेका पछि परमेश्वर स्वर्गमा सधैँभरि भइरहन्छ। हे प्रभु, यस कारणले येशूमा विश्वास गर्नेहरूले मृत्युसँग केही डर मान्नु पर्दैन, किनभने प्रभु तपाईँ विश्वासयोग्य गर्ने परमेश्वर हुनुहुन्छ। खास गरी प्रभु मर्दैनन् मानिसहरू, किनभने तपाईँको नाउँद्वारा जीवित हुन्छ। मृत्युबाट पनि मानिसलाई जीवित बनाउने परमेश्वर, जसरी लाजरसलाई जीवित बनाउनु भयो हो प्रभु, ओ परमेश्वर, तिनीहरूको आत्मा सधैँभरि जिउनेछ परमेश्वर। ओ प्रभु, जतिले प्रभु मात्र होइन, जाति जातिले मात्र होइन परमेश्वर, तपाईँमा विश्वास गर्ने हरेकले स्वर्गमा विश्वास गर्ने चाहिँ परमेश्वर पुनरुत्थान हुनेछ र पूर्ण रूपस्थान हुने र परमेश्वर यो सुन्दर बिहान फेरि पनि प्रभु उनीहरूको जीवनमा प्रभु आशिष दिनुहोस्। उनीहरू बाटोघाटोमा हिँड्दा परमेश्वरका पुत्र यिनीहरूलाई ओ प्रभु हरेक ठाउँमा परमेश्वरका पुत्र येशू ख्रीष्ट उनीहरूलाई सुरक्षा दिनुहोस्। पहिलो यूहन्ना को पुस्तकमा छ, सुसमाचार यूहन्ना 11:25 र 26 लेखे अनुसार परमेश्वरका पुत्र येशू ख्रीष्ट ओ प्रभु सुसमाचार यूहन्नाको 3-5 अनुसार परमेश्वर तपाईँले आज यो विश्वास गर्नेहरूमा पुनरुत्थान हुनुपर्छ र यिनीहरूमाथि ठुलो ठुलो आर्थिक भौतिकहरू अनि यिनीहरूलाई परमेश्वर स्वर्गदूतको दर्शनहरू हुनुपर्दछ प्रभु। यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष हुनुपर्दछ परमेश्वर। अन्त जीवन हाम्रो उद्धारको मुख्य खण्ड हो प्रभु। ओ परमेश्वर, उद्धारको सधैँ कदमहरू क्षमा पाउने हाम्रो धार्मिक ठहरिने परमेश्वर ओ प्रभु तपाईँको सन्तान बन्ने हामीलाई हक दिनुभएकोमा धन्यवाद छ। ओ प्रभु, सबैले हरेकले परमेश्वरको विश्वासको निम्ति प्रभु आनन्दको महिमा र आनन्दको जीवनमा पुर्याउने परमेश्वर अनुग्रह गर्नुहुने प्रभु येशूलाई म धन्यवाद दिँदछु। यो सुन्दर बिहानको लागि प्रभु मानिसहरू प्रति प्रेमको परमेश्वरको प्रेम र दया चाहिँ अनुग्रह हो। परमेश्वरले मानिसलाई सित्तैमा अनुग्रह दिनुहुन्छ। हे प्रभु, मानिसका पापको कारणले हो प्रभु, तिनीहरूको कारणले गर्दा परमेश्वरको प्रेम र दया पाउने योग्यको हुँदैन। परमेश्वर आज तपाईँले आज तपाईँका छोराछोरीलाई योग्यको बनाउनुहोस्। ओ प्रभु, ओ प्रभु, भयभीत परमेश्वरको मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हामी पापी र परमेश्वरको विरोध हुँदा पनि परमेश्वरले उहाँका एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो उद्धार गर्नलाई पठाउनु भयो। हो प्रभु, हामीले रोमी 5:8 पढ्यौँ भने प्रभु यहाँनिर परमेश्वर हाम्रो निम्ति तपाईँ साँच्चै नै कलवारी क्रुसमा टाँगिनु, मरिनु, गडिनु र बौडी उठ्नु हो प्रभु। आज तपाईँले हामीलाई यो दिनभरि सुरक्षा दिनुहोस्। बाटोघाटोमा हामी कार्य काममा गर्छौँ, सेवाकाईमा प्रभु हाम्रो ओ प्रभु हाम्रो अफिसहरू छन्, हाम्रो विभिन्न कामहरू छन्। हो प्रभु, आज हामीले जे मजदुरी कामहरू गर्नुपर्छ हो प्रभु, व्यापार व्यवसाय, हाम्रो दोकानहरू, व्यापार जे छ प्रभु, हाम्रो माध्यममा तपाईँले आशिष दिनुहोस् प्रभु, हामीलाई उत्तर दिनुहोस् प्रभु। परमेश्वरको अनुग्रह हामी माथि दिनुहोस् प्रभु। हाम्रो क्रिस्चियन जीवनमा ओ प्रभु बिताउने छौँ। मानिसले पाउने हरेक आशिष परमेश्वरको अनुग्रहबाट आउँछ। हे प्रभु, तपाईँ यूहन्ना को पुस्तक 3:27 भन्दछ, स्वर्गबाट परमेश्वरले नदिएसम्म केही पाइँदैन। तर आज प्रभु तपाईँको वचनद्वारा हामीले धेरै ठुला ठुला कामहरू पाउनेछौँ, ठुला ठुला आशिषहरू आज सुन्दर बिहानमा पाउनेछौँ भन्ने म विश्वास गर्दछु। मेरो पिता तपाईँलाई हो प्रभु परमेश्वर आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई बचाउनका निम्ति पठाउनु भयो। हो प्रभु, उहाँको अनुग्रहको कारणले परमेश्वरले आफ्नो पवित्र आत्मा हो प्रभु हामीलाई पवित्र आत्माका निम्ति पठाउनु भयो।
हो प्रभु, पवित्र आत्माको शब्द हामीलाई प्रभु धेरै महत्त्वपूर्ण छ प्रभु। ओ परमेश्वर, अनि उहाँको अनुग्रहको कारणले ख्रीष्टमा विश्वास गर्ने प्रत्येकजना सधैँभरि परमेश्वरसँग जिउने छौँ। परमेश्वर अनन्त जीवन ओ प्रभु धर्मशास्त्र बाइबलद्वारा सधैँभरि हामीले सबै जाति, अन्य जाति, सबै जातिलाई प्रभु जतिले सुन्छ, जसले बुझ्छ यो वचनद्वारा प्रभु आशिष दिनुहोस्। हे मेरा पिता, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यो सुन्दर दिन परमेश्वर कति आफ्नो कार्यमा, काममा, व्यापार व्यवसायमा हिँड्छन् प्रभु, कतिलाई हिँड्न नसकेको छन्, कति हस्पिटलमा लडिरहेका छन् भने आज प्रभु यो सुन्दर दिन सुन्दर समयमा तपाईँले उनीहरूलाई हिँड्ने बनाउनुहोस्। कसैले यो सुनिरहेको छ भने प्रभु सुनेर उनीहरूले बुझेर परमेश्वर उनीहरूले हर प्रकारका रोग र बन्धनहरूबाट आजाद गर्नुहोस्। हो प्रभु, अनन्त जीवनसम्म सुत्छ परमेश्वर, किनकि पुरानो करारको समयमा परमेश्वर धेरै जसो अन्य जातिहरूले एकमात्र जिउँदो परमेश्वरमा विश्वास गर्दथे। हे प्रभु, बरु तिनीहरूले विभिन्न झुटा देवदेवताहरू मूर्तिहरू पूजा गर्दथे परमेश्वर। त्यसकारण यहुदीहरूले परमेश्वर तिनीहरूलाई अशुद्ध सम्झिन्थे। हे प्रभु, अहिले त नयाँ समय आएको छ, नयाँ दिन आएको छ, नयाँ योजना आएको छ। येशू ख्रीष्ट यहुदीहरूलाई मात्र होइन तर अन्य जातिहरूलाई पनि, अर्थात् संसारका सबै जातिहरूलाई उद्धार गर्न आउनुभयो। ओ प्रभु, हामीले यूहन्ना 3:16 हेऱ्यौँ भने त्यहाँनिर प्रभु तपाईँ मानिसलाई जिउँदो बलिको रूपमा आउनुभयो र जीवन पाउन्, प्रशस्त मात्रामा पाउन् भनेर। ओ प्रभु, आज परमेश्वर कतिपय दुर्बलता छन्, कतिपय रोगी छन्, कतिपय निर्भर छन्। परमेश्वर आज तपाईँको नाउँद्वारा हर प्रकारका रोग र बन्धनबाट प्रभु आज यिनीहरू आजाद गर्नु। जादु टोनाहरू छन् यिनीहरूको घरमा भने, यिनीहरूको घरमा पुर्खौली श्राप छ भने प्रभु आज यिनीहरूको छोराछोरीमा कुनै अशुद्ध आत्माले आक्रमण गरेको छ भने, यिनीहरूको कुनै घर जग्गा किन्न खोजेका छन्, रोकावट आएको छ भने, कुनै पनि कार्य काम गर्न खोज्छन्, रोकावट आएको छ भने येशू मसीहको नाउँमा 39 कोराको चोटमा फायर गर्दछु, शैतान दूर होइछ येशू मसीहको नाउँमा। किनभने मलाई परमेश्वरले जो हक अधिकार दिनुभएको छ प्रभु, हरेकको परमेश्वर अफिसहरू चलोस्, दोकानहरू, स्कुलहरू, कलेजहरू, कल कारखानाहरू सबैमा परमेश्वरको तपाईँको आशिष रहेको होस्। ओ प्रभु, बन्द भएको कामहरू खोलिएको होस् प्रभु। छोराछोरीमाथि पढाइ लेखाइ होस् प्रभु, छोराछोरीमाथि आशिष होस् प्रभु। छोराछोरीमाथि कुनै पनि अशुद्ध आत्माले आक्रमण गर्ने छैन। छोराछोरीलाई प्रभु कोही विदेशीमा गएर काम गर्दैछन् परिवारहरू भने परमेश्वर आज प्रभु यो सुन्दर दिन सुन्दर समय बाटोघाटोमा हिँड्दा, गाडी घोडामा हिँड्दा प्रभु, साइकलमा हिँड्दा, जेमा हिँड्दा पनि तपाईँले सुरक्षा दिनुहोस्। तपाईँको स्वर्गदूतहरू पठाउनुहोस्, हात हातै थाम्नुहोस्, नत्र भने प्रभु यिनीहरूको खुट्टा त ढुङ्गामा ठोकिनेछ। ओ प्रभु ईश्वरका पुत्र येशू ख्रीष्ट, ओ राला बसिरी खान्दा राला बसेरू बेरी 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 बी परमेश्वर पवित्र आत्मा, पवित्र आत्मा, यो सुन्दर बिहान सुन्दर समयमा प्रभु तपाईँको पवित्र आत्माले ठुलोभन्दा ठुलो काम गर्नुभएको होस्। यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको होस् प्रभु। कुनै कारणले कुनै कामहरू नरोकेको होस् प्रभु। छोराछोरी बिमारी हुँदा बाउआमाहरू टेन्सन फिकर गर्छन्, आमा बाउ बिमारी हुँदा छोराछोरी टेन्सन फिकर गर्छन्। तर मेरो पिता, आज म प्रार्थना गर्दछु यिनीहरूको लागि यी सबै जादु टोनाका शक्तिहरू, लुसिफर र लुसिफरका शक्तिहरू, सापका सन्तानहरूलाई कलबारीको फेदमा लगेर कुचल्ने छु, लत्याउने छु येशू मसीहको नाउँमा। शैतान दूर होइजा येशू मसीहको नाउँमा। तेरा पापका आत्मा, तेरा ऋणका आत्मा, तेरा कर्जाका आत्मा येशू मसीहको नाउँमा, त रिस गर्ने डाह गर्ने आत्माहरू येशू मसीहको नाउँमा खारिज गर्दछु येशू मसीहको नाउँमा। पवित्र आत्माको आगोले तँलाई पोल्नेछु येशू मसीहको नाउँमा। तैँले कुनै पनि बाधा अवरोध तैँले ल्याउने छैन। शैतान त हारेछ, तेरो जिब्रो थुतिएको छ, तेरो टाउको किचिएको छ, तँलाई म लत्याउने छु, कुचल्ने छु र कलबारीको फेदमा तेरो सिङलाई, तेरो टाउकोलाई, तेरो जिब्रो थुत्ने छु र कुचल्ने छु। तँ मेरो जुत्ताको खुट्टा मुनि छस्, हारेको छ, तेरो जिब्रो थुतिएको छ, तेरो टाउको किचिएको छ येशू मसीहको नाउँमा। ओ रा बाबा सिखु र लाबा से। परमेश्वर तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। जतिले यो प्रार्थना सुनेर यो लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर हरेक ठाउँमा फैलाउन्, हरेक युट्युब च्यानलबाट हरेक ठाउँमा परमेश्वर फैलाउन्। इन्स्टाग्राममा होस् या प्रभु वाट्सएपमा होस् या प्रभु इमोमा होस् या फेसबुकमा होस्, हरेक ठाउँमा जसले प्रचार गर्छ प्रभु तिनीहरूमाथि हजार गुणा आशिष रहोस् र उनीहरूको घर परिवारमा हजारौँ करोडौँ गुणा आशिष रहोस् र हर प्रकारको रोग र बन्धनबाट, लुसिफर र लुसिफरका शक्ति र संसारका देवको शक्तिबाट तपाईँले छुटकारा गराउनुहोस्। काला जादु, तान्त्रिक आत्मा, भूत आत्मा, प्रेत आत्मा, हरेक पवित्र आत्माको अभिषेकको आगो यिनीहरूमाथि बर्साउनेछु। स्वर्गबाट ओइल्टिङ, स्वर्गबाट तेलले ओइल्टिङ, ओइल्टिङ, स्वर्गको ओइलले यिनीहरूलाई भिजाउनुहोस्, रुझाउनुहोस्। येशू प्रभु तपाईँ ख्रीष्टको उच्च अनि पवित्र नाउँमा माग्छु। आमेन, आमेन, आमेन।